हामी कहाँ जान लागेको छौँ भने आज चाहिँ हामी स्वयम्भू जाँदैछौँ है।
यसरी दिनुभयो त यार, यसरी दिनु नहुने। होइन, आफै लिएर गएर खाइरहनु पऱ्यो।
हामीले नि राम्रै ल्याएर त्यस्तो नराम्रो हिसाबले खाँदैन नि त, ए सफा सफा ल्याएर खाँदैन यार, के भन्ने।
ल hi hi hi.
Hello, bye bye everyone, welcome back to our channel. It's Mura. Finally भेट भइसकेको छ है। अनि त्यही हो, राम्रो राम्रो फुलहरू नै यहाँ कस्तो दामी फलेको छ। हामी कहाँ जान लागेको छौँ भने आज चाहिँ हामी स्वयम्भू जाँदैछौँ है। साथीले यसो उसको चाहिँ तरकारी पसल छ अनि उयोहरू पनि भइरहन्छ कि कति बिग्रिँदै गइरहेको हुन्छ होइन। यसो अलिकति उयो बाँदरहरूलाई पनि लिएर जाउँ न त होइन, यसो भिडियो सिडियो बनाए पनि जस्तो पनि हुन्छ, अलिकति बाँदर मायाको चिनोहरू पनि होइन सेयर गर्न सक्छौँ कि भनेर सोच गरेर अब हामी चाहिँ आज त्यस्तो प्लान गरिरहेको छौँ। आज त्यहाँ जाउँ या स्वयम्भूतिर जान्छौँ। अनि त्यसपछि बाँदर आज के कस्तो रियाक्सन हुन्छ है त, आज यसो हेरौँ, दामी लाग्छ जस्तो, दामी हुन्छ जस्तो लागिरहेको छ होइन। ए यो त होइन इन्डियामा भन्दा त यो कति राम्रो राम्रो जाम यार, इन्डियामा त 10 घन्टा जाम के झन् त्यही माथि आम्मामा खल खल पसिना त बाबा, पसिनाले नुहाइन्छ होला है दाइ।
अनि त्यहाँ त जाममा बस्दा बस्दै अन्डा भुइँमा फुटाएर हालेर खाएर
अनि यो मैले यो चिज पनि उयो सुनेको थिएँ, फेरि अब भएन काम रे, फेरि उयो भयो रे, मिलेन रे नि त यो भत्काउनु लाग्छ यहाँ।
यहाँ ऊ भाग्यो नि त यिनीहरू।
केटा हो गाह्रो छ देशमा है, कठै मेरो देश, संसार कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो देश चाहिँ अब अलिकति धेरै नै डाउन भयो,
संसार यहीँ छ, नेपाल पनि यहीँ छ, मान्छे मात्रै फरक हो। यो मान्छेले गर्ने हो कि।
मान्छे मात्र फरक।
तर खुसी हुनै सक्दैन, डाहा गर्छन् हाम्रो सबैजना डाहा।
खुसी हुनै सक्दैन यहाँ।
अब भन्यो भने चित्त दुखाउँछन्, नभनौँ भने अब डाहा गरेर देशै बिगार्छन्। अब के गर्ने, चित्त दुखाउने कि देश सपार्ने?
आमामामा कति प्यारो छ यो फ्लाइओभर चाहिँ गयो, अब फेरि बन्द, ऊ सब भत्काइसकेको रहेछ। 2 वर्षमा पुरै कामसाम पुरै तमाम हान्नुपर्ने रे होइन। अब अरूको देशमा 3 महिनामा मजाले काम भएर सब रेडी भएर बस्छ,
केही तलसम्म सबै गोजी भर्ने मात्र सोध्छन्। अनि
माथिदेखि तलसम्मै गोजी भर्ने है।
लास्टमा एउटाले अर्कालाई दोष दियो, अर्काले अर्कालाई दोष दियो, ट्याक्क हुन्छ। अनि लास्टमा जनताले दुःख पाउँछ। पऱ्यो भने चाहिँ भाइ लास्टमा आएर जिन्दगी भने चिसो तल न माथि न बिचको हो।
बिचको भित्र यतिकै यतिकै छ क्या, यस्तो गाह्रो होला क्या अब।
अहिलेसम्म ल hi hi hi.
hello bye By. ल यो भिडियो यो आउँदैन, Bye bye. Lady rider, lady rider ल दामी दामी उहाँ चाहिँ कस्तो दामी देखिरहेको छ क्या। त्यो त दाइ हामीले उसलाई
कसलाई हेरिदेऊ,
एकचोटि भेटौँ ल। वा
हेरिदियो
दामी दामी दामी, यताबाट जानुपर्छ हामी तर। ल दामी लाग्यो है मलाई चाहिँ लेडी राइडर उहाँ चाहिँ, ओ my God. यताबाट तर दामी हुनुहुन्छ, उहाँलाई सुहाइरहेको छ क्या बाइकदेखि लिएर उहाँको ड्रेसअपदेखि लिएर सबै। फेरि ए दुनियाँ हेऱ्यो होइन भन्ने होला होइन। सो गाइस अब चाहिँ हामीले फाइनली भेटिसकेको छ होइन।
सजिलो हुन्छ नि।
जस अब यत्तिकै बिग्रेर जानुभन्दा होइन अब कति सदुपयोग गर्न खोजिरहेछौँ।
त्यसलाई संरक्षण गरेर होइन हामीले सदुपयोग गर्न खोजिरहेका छौँ। त्यो सदुपयोग गरेर कसै न कसैको लागि पेट भर्नको लागि हामी गर्दैछौँ।
लागिरहेको छ त्यही पनि मलाई कस्तो रातो रातो पनि लगाएको छ। जाँदैछौँ है, जाँदैछौँ। हामीलाई यो हामी अब लगेर दिउँ, त्यहाँको रियाक्सन कस्तो हुन्छ के कस्तो हुन्छ होइन। एकदमै मन लागिरहेछ बाबाले हेर्नलाई होइन।
मजा आउँछ होइन। अब हामीले अब धेरै गर्न नसके नि, अब मान्छेलाई सहयोग गर्न नसके पनि अब बाँदरलाई गर्दैछौँ। किनभने मान्छेले अब यही गऱ्यो भने हाम्रो प्रशंसाको ठाउँमा अझ विरोध गर्नेछन्। त्यही कारणले गर्दा अब हामीले मान्छेलाई भन्दा पनि पशुलाई प्राथमिकता दिन लाग्छौँ। कहिले पनि बुझ्दैन पशुले भेट्छ भन्छ रियाक्ट। अब हामी त्यहाँ गएर हेर्दैछौँ। ल ठिक छ, अहिले हाम्रो यात्रा सुरु भइसकेको छ। यहीँ टर्नै रहेछ त, यहीँ मिलाउँ न।
ओए साला, ओए यहाँ बाटोमा त फेरि जाम होला नि त।
ए जाम होला, उता माथि चाहिँ गरौँ न है बरु। उता माथि देखाउँछ।
सब मेरो ग्याङ हो त। ओइ ओइ के हो यो? त्यसले हेर मौका उठाएको आम्मो गाइस। त्यो चाहिँ हेर न आम्मो। मेरो गएको केटाले म ऊ त्यो बाहिर एउटा लिएर
सबको हात हाता छ। हामीले सोचेको थिएनौँ, तर बाँदरहरूले यहाँ ल्याएपछि झगडा गर्छन् होला भनेर सोचेको थियौँ। तर एउटा एउटा हाता पाइसकेपछि उनीहरू आफूले आनन्दसँग बसेर खाइरहेछ। कोहीले दुईवटा लगिरहेछ, कोहीले तिनवटा। मान्छेको रूप चाहिँ यहाँबाट देखिन्छ क्या। अब हाम्रो संसारमा पनि यस्तै भइरहेको छ क्या। अब कोहीलाई धेरै चाहिन्छ, कोहीलाई थोरै भए पनि पुग्छ। तैपनि अब यहाँ हाम्रो चाहिँ मान्छे जस्तो हानाहान गरिरहेको छैन होइन, आनन्दले मिलेर खाइरहेछ। यसैमा हामीले खुसी मानेर हेर्दैछौँ हामी। अब हेरौँ अरू प्रतिक्रिया के हुन्छ, अझै हेर्दैछौँ हामी, गर्दैछौँ होइन।
खाउ खाउ केटा खाउ। यो चाहिँ यहाँको डन रहेछ क्या गाइस। सब छुट ओइ खाउ खाउ सबजना खाउ खाउ। ल यता हान्नुपर्छ त के हो? ए यता पो
जाउ जाउ जाउ।
काउ काउ काउ
हाँस्यो हेर, हाँसिरहेको हाँस्यो कि हान्नु।
ल।
ल अब चाहिँ हामी त्यहाँ अलिकति फराकिलो भएको ठाउँमा।
अब हामी फराकिलो भएको ठाउँमा जाँदैछौँ होइन। अलिकति यहाँ एक्सिडेन्ट होला भन्ने डर भएर अब हाम्रो कारणले गरेर अरूलाई दुःख नहोस् भनेर मात्र हो।
गर्दैन कि यिनीहरू।
ओए टाउकोमा के आएको? ए
कस्तो लागिरह दोस्त, कस्तो लागिरह?
यता हेर्नु पर्यो।
कति इनोसेन्ट है यो हेर्नु नि।
फर्सी खाँदैन क्या, त्यही भएर भने मैले।
यस बाई। कति इनोसेन्ट छ
यो हेर न, यो खेलेको पर्सीसँग।
लक्की वाला।
ला ला अर्को ला।
अब कहाँ समात्छ त्यो?
यस्तो त झगडा गर्छ अनि।
एकचोटि अनि यहाँ दाइकोलाई देखाएर लास्टै त्यो
दिएको किन मैले?
खाउ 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 खाउ।
तर हामीले सफा नि गरिदिनु पर्थ्यो यार। हातले नि म कसरी भन्नु होइन? यिनीहरूको आफ्नो एरिया हुँदो रहेछ नि थाहा छ? खेले तिमीले विचार गरेर के
अँ अँ कस्तो राम्रो क्या। ओए हेर्न
हेर्नु होइन, कुन कुन मनपर्छ हेर्नु, म हालिदिन्छु।
ए हस्।
ओके
ल ल ल यहाँ ल।
आऊ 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 सब आऊ तल भुइँमा
ल ल ल
ग्याङ ग्याङ हुँदो रहेछ है गाइस, फेरि एरिया अनुसार यिनीहरू। तिमी पनि बाँडिदेऊ ल एउटा, उता देऊ एउटालाई देऊ,
ए ए ल ल
लिनु न लिनु।
अलि सफा अहिले धोएर खानु ल।
खाने होइन दिएछ अनि ए दिनलाई भने ल कस्तो इनोसेन्ट हेर न बिचरा कति भोकै रहेछ नि थाहा छ यिनीहरू।
होइन झगडै मात्र धेरै गर्ने होला।
क्या दाइ।
भयो भयो। क्या हेर्दै कस्तो साह्रो माया लाग्यो मलाई त।
एकदम अब हामीले सोचेको थिएनौँ, तर हाम्रो दाइले यहाँ यति सहयोग गर्नुभएको कारण गरेर होइन साथी ल जे भए पनि होइन, दाजुभाइ भने पनि जे भने पनि होइन, अब हामी आयौँ होइन, तर सोचेको थिएनौँ हामी यहाँ स्वयम्भूमा आएर यसरी बाँदरहरूलाई यसरी भेटघाट गर्छौँ।
दाइ साथी हो, भाइ नै पर्छ होला।
तर यही बाँदर देख्दा आज मलाई एउटा पनि याद आयो क्या, के याद आयो भने होइन, साँच्चै मान्छे पनि धेरै छ संसारमा होइन, त्यस्तै गरी एउटा ग्याङ ग्याङ भने जस्तै यिनीहरूको पनि ग्याङ रहेछ होइन, यिनीहरूको ग्याङ ग्याङमा अर्को गयो भने चाहिँ नराम्रो हुन्छ।
टोल टोलमा रहेछ के
तर हाम्रो होइन सबैको आफ्नो ग्याङमा पुऱ्याएर मजाले खाना दिनुभएको छ होइन। तर हाम्रो देशमा चाहिँ कहिले होला यो, हाम्रो मन्त्रीहरूले चाहिँ कहिले गएर यसरी मिलाएर सबैलाई बाँडेर कहिले खुवाउला? अब होइन त्यही भइरहेछ होइन।
मान्छे पनि यस्तै त भइरहेछ नि अहिले। त्यो
अब हाम्रो दाइले गरे जस्तै अब हाम्रो नेताहरूले गर्नु सक्छ कि सक्दैन होला, एकचोटि हेरौँ पनि के हुन्छ।
होइन, आफै लिएर गएर खाएर उ गरेका।
ल
मान्छे नै यस्तै हुन्छ क्या। अब हामीले नि राम्रै ल्याएर त्यस्तो नराम्रो हिसाबले खाँदैन नि त, ए सफा सफा ल्याएर खाँदैन यार, के भन्ने। उनीहरूले चाहिँ ल्याएर उनीहरूको चाहिँ राम्रो, हाम्रो चाहिँ नराम्रो।
अँ जेलस भयो नि त।
कस्तो खाइदिएको है। ल गाइस, अब हामीले चाहिँ यहाँ सरसफाइ अब के गर्ने, बाँदर हो बुद्धि, अब हाम्रै त बुद्धि आउँदैन, अब यिनीहरूको झन् कसरी आउँछ।
त्यसको के भएको थियो मासु?
पनि मात्रै
ल अब सरसफाइ हान्नुपर्ने भयो।
ल हेर मलाई पो पाएको यार, उनीहरूलाई खाँदैन नि साला, सरसफाइ पनि गर्नुपर्ने।
ओइ सब ल्याएर यो कुनामा थुपारौँ है।
समाजसेवी कतिको गाह्रो र कतिको सजिलो रहेछ यसमा, यो फिल्डमा।
एकदम एकदमै गाह्रो रहेछ। सबै खानेकुरा जति सबै खाइदियो खाइदियो, लास्टमा हेर्न फेरि
यत्तिको के अरे हप्तामा दुईचोटि गऱ्यो भने पनि कमसेकम केटी चाहिँ घरमा पाल्न सक्छ है यसले। बास मुस्कान छरेको हेर्न, मुस्कान छरेको आमा स्वयम्भू त फललै हुने भयो त अब त। उता परसम्म कहाँ यहाँ राख्नु त? हुँदैन त्यहाँ, हुँदैन हुँदैन भने कहाँ साइको कुरा गर्छ।
यहाँसम्म हुन्छ है, हुन्छ क्या हुन्छ।
त्यही भने ल यहाँ थुप्ला, त्यहाँ नथुपायो भने पनि यहाँ थुपाएर कतिको अल्छी होला त्यो।
अभि फेरि पो देख्छु त म, होइन सफा गरेँ होइन भने।
त्यही अब यहाँ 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 नि
खाँदै
वाइ वाइ
होइन यहाँ थुपा
खेमे खेमे भन्छ नि, यसको जिन्दगी कस्तो भन्दा एक्चुअलमा लाइफ यस्तो छ कि यसको। हेर्न कति अल्छी लागिरहेको क्या यो एकछिनको जस्तो है गाइस, एकछिनको जस्तो।
यसलाई यता फर्केर, यता फर्केर।
यताबाट सोरुम त ल अब त्यो भयो कि त्यो अब
ओइ पुरो।
बाउआमाको हामीले मासु खा जस्तो यो बाँदरहरूले मेरो मासु खायो आज।
कहाँको मासु आज?
ल एकदमै एकदमै राम्रो लाग्यो मलाई आजको दिन, खुसी पनि लाग्यो है।
गोलभेडा।
अलिकति सफा गरौँ।
Thank you so much भगवान्हरू सबजना धेरै धेरै मलाई पनि साथ दिनुभएकोमा।
अस्ति नै हामी यस्तो चाहिँ अस्ति नैदेखि सहयोग गर्न खोजिरहेको थियौँ क्या, छैन आफ्नै गाह्रो छ।
तर आफ्नै घरमा गाह्रो भएर हो कि नत्र त अस्ति नै हो, अस्ति नै।
मलाई पनि कसम यसरी चाहिँ हिँड्न मन लागिरहेको हुन्थ्यो होइन, पहिल्यैदेखि नै हिँड्न मन लाग्यो क्या,
हिँड्न जाउँ त
अहिले पनि सरसर गरौँ, आनन्दले बसौँ न कि आफ्नै
तर यहाँ आफ्नै छैन, के गर्ने अब।
ल अब ल जाउँ न माथि जाउँ कि माथि कति अल्छी
होइन
माथि पनि सफा गर्नु
माथि।
हो भने यो खेमे
छ,
अँ
लास्ट भने कलङ्कीबाट
बढाउनु परेन किनभने फेरि आएर खान्छ अरे।
जस थाहा थिएन। अब
मेरो मकालो अगाडि तरकारी बजार।
ए
अनि बाटोमा चाहिँ अलिकति चिप्लिन्छ भनेर होइन, यहाँ एकदमै बुझ्ने नै भएर भनेको हो है। अनि ल अब बाट के अरे बढाउन चाहिँ परेन।
जाउँ ल, लागौँ ल जाउँ।
यस
जस यसैमा खुसी छ मेरो भाइ, थके लाग्यो भन्दै थियो, गाह्रो भयो भन्दै थियो होइन।
एकदमै एकदमै खुसी।
अब काम चाहिँ कति नै हल्ला जस्तो कि फेरि।
यहाँ दाईहरूले सम्झाइदिनु भयो,
अब हामी एउटा क्याफेमा बसेर आनन्दले एकछिन फ्रेस भएर अनि घरतिर जान्छौँ। कस्तो भयो आजको दिन?
एकदम रमाइलो भयो मलाई त होइन। पुरै एकछिन त संसारमा फिल्मै हेरे जस्तो पनि लाग्यो होइन।
संसार उल्टो घुमिरहेको छ दाइ।
घुमिरहेछ किनभने अब खासमा भन्नुपर्दा अब हामी मान्छे पनि अब राम्रै थियौँ होला, कसै न कसैको कारणले गर्दा यो गल्ती हुँदै हुँदै हाम्रो अब यो गल्तीको दोहोरिँदै फेरि हामी त्यही सिचुएसनमा जाँदैछौँ, होइन त्यही सिचुएसनमा जाँदैछौँ, तर हामीलाई गाह्रो भइरहेको छ।
गल्ती गर्दैछौँ
अब जसरी भए पनि अब बिस्तारै बिस्तारै गर्दैछौँ। अब यस्तै यस्तै नयाँ नौलो अरू पनि सुन्नको लागि हाम्रो तिमी भ्लग्स हेर्दै गरौँ मेरो भाइ।
अनि हाम्रो मुर्रा ग्याङ अब अलिकति मिडियातिर अलिकति हाँसी मजाक भयो भने त रियल लाइफमा चाहिँ अलिकति गर्नुपर्ने हुन्छ है हाम्रो पनि। मुर्रा ग्याङ
ल त उयो नाप ल उभिएर।
भयो।
गाइस अब हामी घर जानुपर्ने हुन्छ हामीले।
सो घर जानुपर्ने नै घर आइसक्यो। आजको लागि यहीसम्म, धन्यवाद।